यहाँहरूलाई पुनः यस कार्यक्रममा विशेष स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागत।
मैले अघि नै भनेको थिएँ, हाम्रो आज विशेष कारणवश प्रमुख अतिथिज्यू आउनुलाई जिल्ला समन्वय समिति धनकुटाका मात्र नभएर सहकारी हामीलाई धेरै कुराहरू सिकाउने, हामीलाई मार्गनिर्देशन गर्ने व्यक्ति पनि हुनुहुन्छ। अनुरोध गर्दछु र प्रमुख अतिथि श्री निरन तामाङज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अनुसार कार्यक्रमलाई हामी निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। अब हामी यहाँभन्दा अगाडि
लेखा पर्यवेक्षण समितिका संयोजक तथा सदस्यज्यूहरू, ऋण समितिका संयोजक तथा सदस्य साथीहरू, पत्रकार मित्रहरू, समाजसेवी तथा बुद्धिजीवीहरू, सुरक्षा निकायका एजेन्टहरू, सेवामा मेरो व्यक्तिगत तथा यस संस्थाको तर्फबाट आदरणीय प्रमुख अतिथि सन् 1844मा जर्मनमा सञ्चालन भएको पाइन्छ, जसलाई बचत तथा ऋणको जननी भनेर सहकारीको विकासको क्रममा नेपालमा पनि सहकारी विक्रम सम्वत 2010 सालमा सहकारी विभाग गठन भई विक्रम सम्वत 2013 साल चैत 20 गते चितवनको शारदा नगरमा। यसै क्रममा पूर्वाञ्चलको सुन्दर नगरी धनकुटा 1 हिलेमा यहाँका सहकारी प्रेमी तथा अभियन्ता 2066 साल वैशाख 7 गतेको साधारण भेलाबाट तसर्थ समिति गठन गरी विसर्ग 2066 साल यो संस्था आज 16 वर्ष पुरा गरी 17 वर्षमा संस्थाको जीवनकालमा 25 सदस्यबाट स्थापना सफल भएको छ। यस संस्थामा आइपरेका हरेक चुनौतीहरूलाई अवसरको रूपमा परिणत गर्दै यस संस्थाले केही हदसम्म भए पनि पुरा गर्न प्रयत्नशील रहेको ठान्दछु। असहज स्थिति सिर्जना भयो। यद्यपि हामी सबैको लगन, मेहनत र इमान्दारितालाई हजुरहरूले गर्नुभएको विश्वासका साथ सञ्चालक समिति आज गर्न सफल हुँदै महत्त्वपूर्ण, तर संस्थाले उहाँहरूको अपेक्षा र आवश्यकतालाई समयमै पुरा गर्न सकिरहेको छैन। सहकारी संस्थालाई समुदायको आर्थिक, सामाजिक र सांस्कृतिक पक्षको द्वारा अनलाइन सफ्टवेयर राख्नुपर्ने भएकोले यसलाई अनलाइन।
यस संस्थाको भौतिक पक्षबाट जोड दिनुपर्ने देखिन्छ। 12। दैनिक कार्य सञ्चालनका लागि संस्थाको कार्यालय व्यवस्थित रूपमा सञ्चालन रहेको पाइन्छ। कर्जा रकम रु 12 लाख रु 6,66,650 रहेको पाइयो। ऋण लगानीमा रहेको रकम रु 1,55,166 भएको पाइयो। सेयरमा रहेको रकम रु 56 लाख।
हन्ड्रेडका सेयर सदस्य नम्बर 106 भनेको धेरै पुरानो हो, अगाडि नै सेयर सदस्य दिनुभएको 106 धनकुटा नगरपालिका वडा नम्बर 1 हिले बस्ती श्री सीतामाली कार्कीज्यूले यस संस्थामा क्रियाशील रही संस्थाको प्रगतिका लागि आवश्यक सरसल्लाह दिइरहनु भएको संस्थाको सहयोग सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गरिन्छ। साथमा उहाँको दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष हामीले थिए। ल, धन्यवाद। ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले केही राखेका छौँ, त्यो समेत ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला।
मित्र, आज प्रतिवेदन सुनियो। नवज्योति बचत तथा ऋण सहकारी संस्था सुचारू रूपमा राम्रोसँगले चलेको देखियो। सबै कुरा हिसाब किताब छुट्याएर केही मुनाफा पनि देखिएको कुरा यहाँ छर्लङ्ग प्रतिवेदनमा आएको छ मित्र।
जिल्ला समन्वय समितिका सभापति निरेन तामाङज्यू, हाम्रो जिल्ला सहकारी सङ्घका अध्यक्ष खरेन्द्र घिमिरेज्यू र त्यस संस्थाका सचिव महिला, हामी सहकारी मित्रहरू, सहकारी कर्मीहरू, हामीले पक्कै भन्ने एउटा एबिसी धनकुटा कतातिर आएर बसेको थियो। जति पनि बचतकर्ताहरू थिए, ती बचतकर्ताहरूको सम्पूर्ण पैसाहरू
यसले 16 वर्ष उमेर पार गरेको छ। यो शिशु अवस्थाबाट बाल्यकाल बिताउँदै अब जवानी अवस्थामा गएको छ। 16 वर्षसम्म आइपुग्दाखेरि अघि 25,000बाट सुरु भएको कारोबार अहिले 5.5 करोडको हाराहारीमा बचत निक्षेप, त्यसैको हाराहारीमा बचत फिर्ता, 56 लाखकै हाराहारीमा सेयर पुँजी निर्माण गर्न सफल भएको छ।
विश्वसनीयताका साथ अगाडि बढाउनु हुनेछ। भूमिका तपाईँ सबै सेयरधारी महानुभावहरूको हुनेछ। त्यस कुरा।
हामीले तपाईँहरूलाई प्रस्ताव गरिसक्यौँ र त्यो तपाईँहरूले आफैले पास गरिसक्नुभयो र हामी बिमाको ऋण लगानी गर्दाखेरि जो जसले ऋण खानुहुन्छ त्यसमा ऋण लगानी गर्दा ऋणको बिमा अनिवार्य गर्ने निर्णय गरेका छौँ।